म हुँ निर्मल पौडेल। म डियरवाक लर्निङ सेन्टरमा नेपाली विषयको प्रशिक्षकका रूपमा कार्यरत छु र आज पनि मैले यहाँहरू समक्ष पदवर्ग नै लिएर आएको छु। हामीले अघिल्लो कक्षामा पदवर्ग अन्तर्गत नामलाई कार्यका आधारमा वर्गीकरण गरिसकेका थियौँ र आजको कक्षामा हामी नामलाई वर्गीकरण गर्ने अन्य आधारहरू के के हुन्, कसरी हामी नामलाई चाहिँ वर्गीकरण गर्न सक्छौँ भन्ने कुराहरूको बारेमा चर्चा गर्छौँ र नाम कसरी चिन्ने त, वाक्यमा प्रयोग भएका नामहरूलाई कसरी चिन्ने पदवर्ग छुट्याउँदाखेरि भन्ने कुराको पनि हामी अभ्यास गर्छौँ। र यहाँहरूलाई थाहै छ, हामी शब्द बिना भाषिक व्यवहार अगाडि बढाउन सक्दैनौँ। हाम्रो जीवनका हरेक क्षेत्रमा हामीलाई पदवर्गको ज्ञान हुनु जरुरी छ र ती पदहरू कुन वर्गमा पर्छन्, तिनीहरूले के कस्ता काम गर्छन् भन्ने कुराहरू चाहिँ हामीले आजको कक्षामा सिक्नेछौँ। ल सुरु गरौँ है त आजको कक्षा। तयार हुनुहुन्छ? ल त सुरु गरौँ। ल हामी अघिल्लो कक्षाबाट निरन्तर अगाडि बढ्छौँ। अघिल्लो कक्षामा पनि हामीले नामका बारेमा चर्चा गरेका थियौँ। नाम भनेको के हो र नामलाई कार्यका आधारमा कति प्रकारमा वर्गीकरण गर्न सकिन्छ, कसरी चिन्ने तिनीहरूलाई भन्ने कुरा हामीले चर्चा गरेका थियौँ। र नामकै बारेमा मैले यहाँहरूलाई थप जानकारी दिन चाहन्छु। नामलाई वर्गीकरण गर्ने अन्य आधारहरूमा एकपल्ट सम्झौँ त अघिल्लो कक्षामा हामीले के के चर्चा गरेका थियौँ। पहिलो के छ? गणनीयता, होइन त? अब दोस्रोमा जाउँ। दोस्रोमा हामी के गर्न सक्छौँ भन्दा जीवन चेतना। जीवन चेतनाको आधारमा पनि हामी नामलाई वर्गीकरण गर्न सक्छौँ। अर्को तेस्रोमा जाउँ। तेस्रोमा हामी के राख्छौँ त भन्दा मूर्तता, मूर्तताका आधारमा। र अर्को जाउँ चौथो अर्थात् अन्तिम, यो चाहिँ मानवीयता। ल हामी यी चार आधारमा पनि नामलाई वर्गीकरण गर्न सक्छौँ। अब जाउँ है त पहिलो नम्बरमा है, तयार हुनुहुन्छ नि? पहिलो नम्बरमा हामी केमा थियौँ? गणनीयताको आधारमा। ल एक नम्बर गणनीयता। पहिलो नम्बरमा गणनीयता के हो यो? यहाँ हेर्नुहोस् त, गणनीयता भनेको गणना जोड इय जोड ता भएको छ। गणनीयताको आधारमा भनेको गन्न सकिने र नसकिने आधार। अब तपाईँले आफैले छुट्याउन सक्नुहुन्छ कति प्रकारमा विभाजन गर्न सकिन्छ नामलाई भन्ने कुरा, गर्न सकिने र नसकिने। यो आधारमा हामी नामलाई दुई भागमा विभाजन गर्न सक्छौँ। के के? एउटा गणनीय र अर्को के? अर्को छ अगणनीय। गणनीय र अगणनीय। जसलाई गन्न सकिन्छ त्यसलाई हामी के भन्छौँ? गणनीय नाम। गन्न सकिने नामहरू, जस्तो नाम भन्ने बित्तिकै हामीले गन्न सक्ने र नसक्ने छुट्याउन सकिहाल्छौँ है। गणनीय घर गर्न सकिन्छ है, एउटा दुईटा तिनवटा चारवटा। मान्छे गर्न सकिन्छ, पहाड गर्न सक्छौँ, कलम आदि आदि। जति पनि चिज तपाईँले गन्न सक्नुहुन्छ देखेर, ती गन्न सकिने जति सबै के हुन् त? गणनीय नाम। यसो विचार गर्नुहोस्, हेर्दै जानुहोस्, यसलाई गन्न सकिन्छ भनिरहेको छ। पङ्खा, मेरो घरमा पाँचवटा पङ्खा छ, पाँचवटा पङ्खा छन् भने पाँचवटा गन्न सक्नुभयो, गन्न सकिन्छ भने पङ्खा के भयो? गणनीय नाम भयो। अब हामीले जस्तो मायालाई गन्न सक्छौँ त, माया। अब यदि कोही व्यक्तिको नाम छ भने चाहिँ फेरि यहाँ गणनीय हुनसक्छ है। अब तपाईँको प्रयोग सन्दर्भमा त्यहाँ दिएको अनुच्छेदमा के छ, व्यक्तिलाई बुझाउन आएको छ कि अथवा प्रेमलाई बुझाउन आएको छ, त्यो कुरा चाहिँ ख्याल राख्नु होला। यदि व्यक्तिलाई बुझाउन आएको छ भने माया गणनीय भनेर राख्नुपर्छ, गर्न सकिन्छ नि त होइन। यस्तो निर्मल पौडेल भन्यो भने गर्न सकिन्छ, मान्छे गर्न नसक्ने भन्ने कुरै भएन। त्यसै अब यहाँ तर प्रेम भने मेरी आमाले मलाई माया गर्नुहुन्छ भन्नु भने माया हामी यसलाई गर्न सक्दैनौँ। पानीलाई गर्न सक्छौँ त, तर अहिले फेरि नयाँ जमाना छ, नयाँ तरिकाले बोल्छौँ। पसलमा गएर पसलेसँग पानी माग्नु पऱ्यो भने दाइ मलाई एउटा पानी दिनुहोस् त भन्छौँ, पसलेले फुत्त झिकेर एउटा बोतल दिन्छ। तर त्यो हामीले पानीलाई गनेको होइन, बोतल गनेको है। फेरि एउटा पानी भनेर चाहिँ एउटा पानी भन्दाखेरि पानी गर्न सकिन्छ भन्ने नबुझौँ, त्यो गलत प्रयोग हो। पानीलाई हामी गर्न सक्दैनौँ, दुधलाई गर्न सक्दैनौँ, सक्छौँ त? सक्दैनौँ। माटोलाई गर्न सक्छौँ, एउटा दुईवटा चारवटा सक्दैनौँ। खुसी गर्न सकिँदैन, पीडा गर्न सकिन्छ? सकिँदैन। हो, यसरी जसलाई गन्न सकिन्छ त्यसलाई गणनीय नाम भन्छौँ हामी। जसलाई गन्न सकिँदैन त्यो के हुन्छ? अगणनीय। गणनीयताको आधार भनेको गन्न सकिने र नसकिने आधार। अब दोस्रोमा जाउँ है त। दोस्रो नम्बरमा जीवन चेतना। जीवन चेतनाका आधारमा नाम कति प्रकारका हुन्छन्? ल, दोस्रो नम्बर जीवन चेतना, जीवन भएको र के नभएको। ल, जीवन चेतनाका आधारमा हामीले कसरी वर्गीकरण गर्न सक्ने रहेछौँ त भन्दा जीवन भएको र नभएको। जसमा जीवन छ, जो जीवित छ त्यसलाई हामी के भन्छौँ? सजीव। जो जीवित छैन, जुन नाम हामीले उच्चारण गर्ने बित्तिकै त्यो चाहिँ त्यसमा जीवन छैन, त्यो निर्जीव छ भन्ने बुझ्छौँ, त्यो चाहिँ फेरि के हुन्छ? निर्जीव। त्यो पहिलो नम्बरमा जीवन चेतनाका आधारमा सजीव र अर्को के? निर्जीव। हेर्नुहोस् है, एउटा सजीव अर्को निर्जीव। तपाईँहरूले विज्ञानमा पनि सानैदेखि पढ्दै आउनुभएको छ, सजीव चिज भनेको यस्तो यस्तो, निर्जीव चिज यस्तो यस्तो, लिभिङ थिङ र नन लिभिङ थिङ अङ्ग्रेजीमा पनि पढ्नुभएको है। अङ्ग्रेजी भाषामा पढ्दाखेरि विज्ञानमा लिभिङ थिङ र नन लिभिङ थिङ भनेर पढ्दै आउनुभएको छ। नेपाली भाषामा भन्नुपर्दा सजीव र निर्जीव। अब यो छुट्याउन गाह्रो भएन। अब जुन नाम हामीले उच्चारण गर्ने बित्तिकै यो चाहिँ जीवित छ है, यसमा जीवन छ है भन्ने बुझ्छौँ, त्यो सजीव। जसमा जीवन छैन भन्ने बुझ्छौँ, त्यो चाहिँ के हुन्छ? निर्जीव। सजीव मान्छे हो, राम, डाक्टर भनेको चिकित्सक, डाक्टरै पनि चलाउँछौँ हामी होइन, डाक्टर, शिक्षक, हेर है जति पनि रुख, मान्छे, राम, डाक्टर, शिक्षक, त्यसै गरी विद्यार्थी, कुकुर, चरा, कमिला अथवा माछा, ल जे जे लेख्नुहुन्छ यसो हेर्नुहोस्, जुन जीवित छ, जसमा जीवन छ भन्ने बुझ्नुहुन्छ त्यो सबै सजीव, र जसमा जीवन छैन, जो जीवित छैन त्यो चाहिँ के हुन्छ? निर्जीव नाम। जस्तो घर, टेबल, किताब, कलम आदि आदि। जसमा जीवन छ, जो जीवित छ त्यो सजीव नाम अन्तर्गत पर्छ, जसमा जीवन छैन त्यो निर्जीव। अब तेस्रोमा के छ? मूर्तताको आधार। यो पनि हेरौँ त। तेस्रो नम्बरमा हामी मूर्तताका आधारमा पनि नामलाई वर्गीकरण गर्न सक्छौँ। मूर्तता भनेको जस्तो देख्न, छुन सकिने। ल, मूर्तताका आधारमा पनि हामीले नामलाई वर्गीकरण गर्न सक्छौँ। मूर्तताको आधार भनेको चाहिँ के त? जसलाई देख्न छुन सकिन्छ अथवा सकिँदैन। देख्न छुन सकिने अथवा नसकिने। देख्न र छुन सकिने वा नसकिने आधारमा हामी नामलाई फेरि दुई प्रकारमै विभाजन गर्न सक्छौँ। जसलाई हामी देख्न र छुन सक्छौँ त्यो देख्न र छुन सकिने नाम भनेको के हुन्छ? मूर्त नाम हुन्छ। जसलाई देख्न र छुन सक्दैनौँ, अनुभूति मात्रै गर्न सक्छौँ, त्यो के हुन्छ? अमूर्त नाम हुन्छ। ल हेरौँ त, मूर्त नाम मान्छे तपाईँ देख्न पनि सक्नुहुन्छ, छुन पनि सक्नुहुन्छ, प्रत्यक्ष भौतिक रूपमै यो के छ त? हामी अगाडि छ मान्छे, घर, ठेकी। ठेकी भनेको थाहा छ? थाहा छ कि छैन? मै पार्ने हुन्छ नि गाउँघरमा ठेकी। जति पनि चिज है, ढोका, गाडीहरू जे जे भन्नुहुन्छ सबै जसलाई छुन सकिन्छ, देख्न सकिन्छ, प्रत्यक्ष हामी अगाडि नै भौतिक रूपमै जुन चिज उपस्थित छ त्यो के हुन्छ? मूर्त नाम हुन्छ। जुन चिजलाई हामी अनुभूति मात्रै गर्न सक्छौँ, अनुभव मात्रै गर्न सक्छौँ, जुन भौतिक स्वरूपमा हामी अगाडि छैन, त्यो के हुन्छ? अमूर्त नाम हुन्छ है। अमूर्त अन्तर्गत के के पर्न सक्छन् त? माया, दया, प्रेम, ईर्ष्या, रिस भन्दै जानुहोस्, के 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 छन् हामीले अनुभूति मात्रै गर्न सक्ने, प्रत्यक्ष भौतिक रूपमा प्राप्त गर्न नसक्ने चिजहरू चाहिँ के हुन्छन् त? अमूर्त नाम अन्तर्गत पर्छन्। अब चौथो नम्बरमा जाउँ। चौथो नम्बरमा हामी केमा जान्छौँ त भन्दा मानवीयताको आधारमा। मानवीयताको आधारमा हेर्दाखेरि यो चाहिँ मानवीयता भनेको फेरि मान्छेमा हुनुपर्ने गुण, मानवताको अर्थमा यसलाई नलिनुहोस् है। यो मानवीयता भनेको मान्छे हो अथवा मान्छे बाहेक भन्न खोजेको, मान्छे वा मान्छे बाहेक, मान्छे बाहेकका वस्तु अथवा जनावर। मानवीयताका आधारमा हामीले हेर्ने भनेको जुन नामले मान्छेलाई बुझाउँछ त्यो मानवीय नाम अन्तर्गत पर्छ। जुन नामले मान्छेभन्दा बाहेकका अन्य वस्तुलाई बुझाउँछ, कुनै प्राणीलाई बुझाउँछ भने त्यो मानवेतर नाम हुन्छ है। जस्तो एउटा हेरौँ, क नम्बरमा मानवीय र मानवेतर गर्दाखेरि हामीले क नम्बरमा मानवीय नाम, अर्को खमा मानवेतर। के हो मानवीय, के हो मानवेतर? रामप्रसाद भन्यो कसैले, रामप्रसाद भन्दाखेरि त्यसले मान्छेलाई नै बुझाउँछ भन्ने कुरो हामीलाई थाहा छ है। रामप्रसादले मान्छेलाई नै बुझाउँछ। सरोज भन्यो, मान्छेको नाम हो। निर्मल भन्यो, मान्छेको नाम हो। डाक्टर, कुनै भैँसी, गधा, पशु कुनै डाक्टर हुन्छ त? हुँदैन। पशुको डाक्टर हुन्छ नि, डाक्टर भनेको मान्छे नै हुन्छ, मान्छेभन्दा बाहेक डाक्टर हुनै सक्दैन। शिक्षक, गुरु, के के भन्नुहुन्छ, जसले मान्छेलाई बुझाउँछ, जुन नाम हामीले भन्ने बित्तिकै ए यो मान्छे हो है भन्ने बुझ्नुहुन्छ, त्यो मानवीय नाम। अब मान्छेभन्दा बाहेकका यो मानवेतर भनेको शब्द कसरी बन्छ भने मानव जोड इतर। यो इतर भन्ने शब्दको अर्थ नै बाहेक हो है, यसले आफै स्पष्ट गरिरहेको छ। मानवीय मान्छेलाई बुझाउने, मानव जोड इतर मानवेतर, मानवेतर भनेको मान्छेभन्दा बाहेक। तपाईँले घरमा कुकुर पाल्नु भएको होला, कुकुर मान्छेलाई बुझाउँदैन, सजीव हो, तर पनि यसले मान्छेलाई बुझाउँदैन, यो मानवेतर नाम हो कि होइन? घर, मान्छे घरमै बस्छ, तर घर भनेको मान्छे होइन, मान्छेलाई बुझाउँदैन यसले। मान्छेको नाम पनि घर हुँदैन, घरबहादुर पनि हुँदैन, घरकुमारी पनि हुँदैन, हुन्छ? हुँदैन। यसले मान्छेलाई बुझाएन, बुझायो त? बुझाएन। तपाईँले पढ्ने गरेको पुस्तक, कापी, कलम, जे जे भन्नुहोस्, मान्छेभन्दा बाहेकका सजीव निर्जीव जम्मै वस्तुका नाम मानवेतर नाम अन्तर्गत पर्छन्। स्पष्ट छ, बुझ्नुभएको छ। गणनीयता भनेको गन्न सकिने र नसकिने आधार, गन्न सकिनेलाई गणनीय भन्ने, गन्न नसकिनेलाई अगणनीय। जीवन चेतना, जसमा जीवन छ कि छैन, जीवन छ, जुन जीवित छ त्यो सजीव नाम, जसमा जीवन छैन त्यो निर्जीव नाम। मूर्तता भनेको देख्न छुन सकिने नसकिने भौतिक अस्तित्व छ कि छैन, जसको भौतिक अस्तित्व छ त्यो मूर्त, जसको छैन त्यो अमूर्त। र अर्को मानवीयता, जुन हामीले जुनसुकै पेसा होस्, व्यक्तिको नाम होस्, जेसुकै होस्, यदि त्यसले मान्छेलाई बुझाउँछ मानवीय नाम, यदि मान्छेभन्दा बाहेकका चिज वस्तुलाई बुझाउँछ अथवा जनावरलाई बुझाउँछ त्यो मानवेतर नाम। एकदमै सजिलो छ है। अब हेरौँ त हामी केही नामलाई, मैले यहाँ तपाईँहरूलाई गर्दाखेरि अघिदेखि राम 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 आइरहेछ है, राम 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 भन्न खोजेँ होइन, राम। अब यो नामलाई हामी वर्गीकरण गरेर हेरौँ त कसरी गर्न सक्छौँ। राम भन्ने नामलाई परम्परागत आधारमा जाउँ, सुरुमा हामीले पढेको योभन्दा अघिल्लो कक्षामा राम कार्यका आधारमा, परम्परागत आधारमा व्यक्तिलाई बुझायो, के भनेको थियौँ? व्यक्तिवाचक नाम भनेको थियौँ। त्यसलाई पनि यहीँनिर जोडिदिउँ है त, त्यसलाई किन छुट्टै गर्ने। व्यक्तिवाचक कार्यका आधारमा अथवा परम्परागत आधारमा। अब गणनीयताका आधारमा राम भन्ने व्यक्ति गन्न सक्छौँ सक्दैनौँ? हामी मान्छे हो, गन्न सक्छौँ। के रहेछ? गणनीय। त्यसै गरी अब यो सजीव हो कि निर्जीव हो त? राम भनेको सजीव, मान्छे हो भने सजीव हो पक्का पनि, हो कि होइन? मूर्तताको आधारमा यसको भौतिक अस्तित्व छ कि छैन? हामी यसलाई देख्न छुन सक्छौँ कि सक्दैनौँ? सक्छौँ व्यक्तिलाई। भनेपछि यो के भयो त? मूर्त नाम भयो। त्यसै गरी अब मानवीयताको आधारमा हेर्दाखेरि यो के हो? मान्छेलाई बुझाउँछ कि यसले मान्छेभन्दा बाहेककोलाई बुझाउँछ भन्दा मान्छेकै नामलाई बुझाउँछ। यो चाहिँ के भयो त? मानवीय। यसरी हामी वर्गीकरण गर्न सक्छौँ है एउटै नामलाई पनि। तपाईँ जेलाई पनि गर्न सक्नुहुन्छ। घर भन्नुभयो भने यही ठाउँमा के हुन्छ त? घर भनेको जातिवाचक भयो, गणनीयताको आधारमा गणनीय नै हुन्छ, जीवन चेतनाको आधारमा निर्जीव हुन्छ, मूर्तताको आधारमा घर पनि मूर्त नै हो, अनि मानवीयताको आधारमा मानवेतर। जुनसुकै नामलाई पनि तपाईँले यसरी वर्गीकरण गर्न सक्नुहुन्छ। तरमा आएर कुरो अड्क्यो। तर हामीलाई परीक्षामा सोद्धा यसरी नामलाई वर्गीकरण गर्नुहोस् भनेर सोध्दैन है। हामीलाई सोधिन्छ कसरी त भन्दा वाक्यमा रेखाङ्कन गरिएको हुन्छ विभिन्न शब्दलाई, ती शब्दहरू कुन कुन वर्गमा पर्छन्, नाम, सर्वनाम, विशेषण, क्रिया, नौवटा जुन वर्ग पढेका छौँ नि हामीले, त्यही नौवटा वर्ग, तिनीहरूको प्रकार पनि छुट्याउनु पर्दैन। राम भनेर चाहिँ त्यहाँ राम घर गयो र भकुन्डो खेल्न थाल्यो भनेर रामलाई रेखाङ्कन गरिदिएको छ भने तपाईँले व्यक्तिवाचक पनि भन्नु पर्दैन, सिधै नाम मात्रै भन्नु पर्यो। तर फेरि विकारी मात्रै भनेर लेख्नुभयो भने चाहिँ तपाईँको गलत हुन्छ है उत्तर। जस्तो हेरौँ त हामी यहाँ, ल राम भकुन्डो खेल्छ। अब तपाईँलाई रेखाङ्कित पदहरूको पदवर्ग छुट्याउनुहोस् भनेको छ। राम पनि भकुन्डो पनि खेल्छ पनि तिनवटैलाई ल रेखाङ्कन गरिदियो। अब के गर्नुहुन्छ त भन्दा तपाईँले पदवर्ग छुट्याउँदाखेरि गर्ने भनेको यतातिर शब्द अथवा पद लेख्नुहुन्छ, एउटा लेखे हुन्छ, अर्कोतिर के गर्नुहुन्छ पदवर्ग लेख्नुहुन्छ, हो कि होइन? एकातिर पद, पदवर्ग। अब यहाँ के केलाई गरेको छ त भन्दा तपाईँले यहाँ राम भनेर लेख्नुभयो, राम। अब के हो त राम? हामीले पहिलेदेखि योभन्दा अघिल्लो कक्षामा पनि पढ्यौँ, अहिले पनि पढ्यौँ, व्यक्तिको नाम हो, यसले एउटा व्यक्तिलाई बुझाउँछ, त्यस कारणले यो के हो त नाम हो। अब राम नाम भन्नुभयो। अब हेर्नुहोस् त भकुन्डो के हो? भकुन्डो खेल्ने वस्तुलाई बुझायो है, यो पनि के हो त नाम नै हो। खेल्छ, हामीले क्रियापदका बारेमा पढिसकेका छैनौँ, तर अर्को कक्षामा हामी क्रियापदको बारेमा पनि पढ्छौँ, तपाईँहरूले त्यति बेला जान्नुहुनेछ। अब यो खेल्छ भन्ने शब्द चाहिँ के हो त? क्रिया अथवा नामपद, नामपद क्रियापद पनि भन्न सक्नुहुन्छ है। तपाईँहरूले परीक्षामा लेख्ने हिसाबले अभ्यास गर्दाखेरि यिनीहरूको कुनैको पनि प्रकार पनि लेख्नु पर्दैन। नाम हो भने नामको जुनसुकै प्रकार भए पनि तपाईँले नाम भन्ने चिन्नु पर्यो, नाम लेख्नु पर्यो। तर यही ठाउँमा तपाईँले नामको ठाउँमा विकारी भन्नुभयो, अर्को कुनै अविकारी शब्द थियो भने अथवा अव्यय भन्नुभयो अर्कोलाई, यो चाहिँ पाइँदैन, तपाईँको अङ्क आउँदैन। तर नाम राम लेख्नुभयो, नाम पद अथवा नाम भकुन्डो, नाम पद अथवा नाम खेल्छ, क्रियापद अथवा क्रिया, यो ठिक हुन्छ है। हामीले सबै वर्गीकरण गरेर बस्नु पर्दैन, तर यो कुन वर्गको शब्द हो भन्ने कुरा चिन्नका लागि चाहिँ के गर्नुपर्छ, हामीलाई ती सम्पूर्ण कुराहरूको जानकारी हुनुपर्छ। हामी लगभग लगभग आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। अब तपाईँहरूसँग मैले बिदा माग्नुपर्ने हुन्छ, तर त्योभन्दा अगाडि है हामीले पढेका कुराहरूको अलिकति त अभ्यास गर्नु पर्यो है। त्यसका लागि म यहाँहरूलाई के गर्छु, थोरै गृह कार्य, फेरि गृह कार्य दिनुहुन्छ सरले, के हेर्नु भिडियो भन्ने नमान्नु होला। त्यस्तो धेरै यहाँहरूलाई चाहिँ अल्छी लाग्ने गरी, दिक्क लाग्ने गरी गृह कार्य दिन्न र केही वाक्यहरू दिन्छु, तिनीहरूमा मैले चाहिँ शब्दहरूलाई रेखाङ्कन गरिदिन्छु, तपाईँहरूले ती शब्दहरूको वर्ग पत्ता लगाउनु पर्ने हुन्छ है। क मा जाउँ। हामीले भाइलाई बोलायौँ तर अर्कै केटो पो आयो। अब तपाईँलाई मैले यहाँ रेखाङ्कन गरिदिए एउटा भाइ भन्ने शब्दमा, अर्को केटो भन्ने शब्दमा, यी दुईवटा रेखाङ्कित पदको तपाईँले पदवर्ग छुट्याउनु पर्ने हुन्छ। अब गृह कार्यको माथि मैले तपाईँलाई लेखिदिएँ, रेखाङ्कित पदहरूको पदवर्ग छुट्याउनुहोस्। ल, रेखाङ्कित पदहरूको पदवर्ग छुट्याउनुहोस् भने भाइ र केटो। अब त्यस्तै अर्को पनि एउटा दिन्छु है। ख नम्बरमा श्यामका काकाले बजारबाट उसलाई पुस्तक ल्याइदिनु भयो। अब रेखाङ्कित पद चाहिँ तपाईँको लागि भयो काका, बजार, पुस्तक, यी तिनवटा। र अर्को एउटा पनि दिउँ, ग नम्बरमा पृथ्वी हाम्रो प्रिय ग्रह हो। ल, पृथ्वी हाम्रो प्रिय ग्रह हो, एउटा ग्रह, अर्को पृथ्वी। ल, आजको लागि यति नै है। यी मात्रै होइन, मैले तपाईँहरूलाई केही अभ्यासको लागि यी वाक्यहरूमा केही शब्दहरूमा रेखाङ्कन गरिदिएँ। तपाईँहरू आफैले पनि तपाईँको पुस्तकमा भएका अन्य ठाउँमा भेटिएका विभिन्न वाक्यहरूमा प्रयुक्त पदहरू कुन कुन वर्गमा पर्छन् भन्ने कुरा आफैले अभ्यास गर्न सक्नुहुन्छ है। आज हामीले के के सिक्यौँ? नामलाई वर्गीकरण गर्ने अन्य आधारहरू, हामीले कसरी नामको वर्गीकरण गर्न सक्छौँ र वाक्यमा यदि रेखाङ्कन गरेर दियो भने नामलाई कसरी चिन्ने अनि कसरी त्यसलाई चाहिँ त्यसको वर्ग पत्ता लगाउने, त्यसलाई कसरी लेख्ने भन्ने कुरा हामीले आजको कक्षामा सिक्यौँ। आशा छ मैले पढाएका कुराहरू तपाईँले बुझ्नुभयो होला। आशा छ मैले पढाएका कुराहरू तपाईँहरूले बुझ्नुभयो होला। यदि तपाईँसँग कुनै पनि जिज्ञासा, सल्लाह, सुझाव आदि छन् भने हामीलाई इमेल लेख्न नबिर्सनुहोला।
हाम्रो इमेल ठेगाना छ learning@deerwalk.edu.np। Email ठेगाना फेरि एकपटक learning@deerwalk.edu.np। यो ठेगानामा हामीलाई यहाँका सल्लाह सुझाव जिज्ञासा जेसुकै राख्नु भए पनि हामी तिनीहरूलाई राम्रोसँग हेरेर तपाईँका सल्लाह सुझावलाई मनन गर्नेछौँ। त्यही अनुसार हाम्रो कार्यक्रमलाई परिमार्जन गर्दै जानेछौँ र तपाईँका कुनै जिज्ञासाहरू छन् भने हामी तिनीहरूको अवश्य पनि समाधान लिएर आउनेछौँ। अर्को कक्षामा हामी सर्वनामका बारेमा सिक्नेछौँ, सर्वनाम र विशेषणका बारेमा। यसै गरी हामी पदवर्गलाई अझ अगाडि बुझ्दै जानेछौँ। अर्को कक्षामा हाम्रो फेरि भेट हुने नै छ। तबसम्मका लागि हस्त, धन्यवाद।